मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चीनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन कूटनीतिक सम्बन्धको 71औं वर्षको बारे विशेष रिपोर्ट र दुई मुलुक बीचको सम्बन्धबारे नेपाल चीन मामिला विज्ञ लोककृष्ण भट्टराईसँगको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। नेपाल चीन जोड्ने कोरोला नाकाको नेपालतर्फ विशेष आर्थिक क्षेत्र स्थापनाका लागि अर्थ मन्त्रालयले सभ्यता अध्ययन गरेको छ। कोरोला नाकामा आवश्यक संरचना बनाउन अध्ययन गरी ओजा इन्जिनियरिङ प्रालीले गत आर्थिक वर्ष 2082-83 मा स्थलगत रूपमा पुगेर अध्ययन गरी गत वर्ष सरकारलाई प्रतिवेदन हस्तान्तरण गरे पनि विशेष आर्थिक क्षेत्र व्यवस्थापनका लागि थप काम अगाडि बढ्न सकेको छैन। आर्थिक गतिविधिले तीव्रता पाएसँगै कोरोला नाका स्थित नेपालतर्फको 10 गजा क्षेत्रमा भन्सार कार्यालय, अध्यागमन गोदाम सहित अन्य आवश्यक पर्ने भौतिक पूर्वाधारका लागि प्राविधिक टोलीले सभ्यता अध्ययन गरेपछि विस्तृत परियोजना प्रतिवेदन डीपीआर प्रक्रियामा आएर रोकिएको छ। कोरोला नाकामा आवश्यक संरचना बनाउन तिब्बत जोड्ने कोरोला नाकामा चिनिया संरचना बनेको पारीपट्टि नेपाली भूभागमा 500 रोपनी क्षेत्रफलमा बनाउन सकिने भौतिक संरचना तथा नेचुङमा रहेको मुस्ताङ भन्सार कार्यालयको 110 रोपनीको जीपीएसको प्रयोग गरी अध्ययन गरिएको ओजा प्रालीका इन्जिनियर रोशन सापकोटाले बताएका छन्। सापकोटाले भनेका छन्, हामीले पटक पटक पुगेर प्रतिवेदन तयार गरी हस्तान्तरण गरेका छौं। त्यहाँ संरचना बनाउन उपयुक्त रहेको प्रतिवेदनमा उल्लेख छ। भौतिक पूर्वाधारका लागि सभ्यता अध्ययन गर्न अर्थ मन्त्रालयले 18 लाख बजेट विनियोजन गरेको थियो। कोरोला नाकाको 10 गजा क्षेत्रमा भौतिक पूर्वाधार नहुँदा नेपालको सीमा पार व्यवसायमा समेत असर परेको छ। सम्भाव्यता अध्ययनपछि डीपीआरलाई आवश्यक पर्ने बजेट सुनिश्चित नहुँदा रोकिएको जानकारी प्राप्त भएको लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टस्सी नोर्बु गुरुङले बताएका छन्। गुरुङले भने, पूर्वाधार नहुँदा आर्थिक गतिविधि खुम्चिएको छ। यहाँ पर्याप्त पूर्वाधारले आर्थिक र धार्मिक गतिविधिलाई सहज बनाउँछ। अध्यक्ष गुरुङले आर्थिक, धार्मिक तथा पर्यटनका दृष्टिकोणले कोरोला नाका तथा नेचुङ क्षेत्रमा पर्याप्त पूर्वाधारको आवश्यकता रहेको बताएका छन्। समुद्री सतहदेखि 4650 मिटर उचाइमा अवस्थित कोरोला नाकाबाट करिब 14 किलोमिटर तल छोसेरमा मुस्ताङ भन्सार कार्यालय सहित सुरक्षा निकायको अस्थायी संरचना रहेको छ। कोरोला नाकामा मुस्ताङ भन्सार कार्यालयको स्वामित्वमा रहेको 600 रोपनी क्षेत्रफलमा 60 भन्दा बढी स्थानीयको अस्थायी संरचनामा व्यवसाय गर्ने गरेको लोमान्थाङ गाउँपालिका 2 का वडाध्यक्ष एवं आर्थिक समितिका संयोजक कर्म नामग्याल गुरुङले बताएका छन्।
कोरोना नाकामा चिनिया विद्युतीय सवारी साधन सहित आयात गरिएका सामान राख्न मिल्ने गोदाम घर र नेपाल सरकारका प्रतिनिधिको नियमित उपस्थिति हुने तापक्रम अनुसारको संरचना नहुँदा जाडोयाममा कारोबार ठप्प हुने गरेको छ। सरकारी संरचना सहित पर्यटकीय सूचना र प्रविधि वित्तीय संस्थाको समेत सहज भएमा नेपाली र चिनिया व्यापारीलाई आकर्षित गर्न सकिन्छ। सन् 1960को दशकमा नेपाली भूमि प्रयोग गरेर विद्रोह भएपछि रोकिएको नाका विक्रमसम्म 2080 कार्तिक 27 देखि औपचारिक रूपमा उद्घाटन भएको थियो। नाका गत आर्थिक वर्ष 2082-83 को भदौ महिनाको 30 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएपछि 5.5 अर्बभन्दा बढी राजस्व सङ्कलन भएको छ। चिनिया उत्पादनहरूले विश्वव्यापी मञ्चमा नयाँ नाम कमाएको छ। नयाँ तीन कपडा, फर्निचर र घरेलु उपकरणहरूको निर्माणबाट अघि बढेको चीनले नयाँ ऊर्जा सवारी साधन, लिथियम ब्याट्री र सौर्य उत्पादनहरूमा आफ्नो उत्पादकीय पहिचान बनाएको छ भने अहिले आएर कृत्रिम बुद्धिमत्ता, रोबोटिक्स र नवीन औषधिहरूमा नयाँ प्रगति हासिल गरिरहेको छ। यसबाट उच्च गुणस्तरीय उत्पादनको रूपान्तरण गति झल्काएको छ। सीजीटीएनले हालै गरेको विश्वव्यापी अनलाइन सर्वेक्षण अनुसार 73.1% उत्तरदाताले नयाँ तीनको उदयले चिनिया उत्पादनले अन्तर्राष्ट्रिय बजारमा मौलिक प्रविधिहरू, बुद्धिमत्ता प्रणालीहरू र साधनहरू प्रदान गरिरहेको देखिन्छ। उनीहरूले भविष्यमा नवप्रवर्तनद्वारा सञ्चालित थप लाभांशहरू खुल्दै जाने अपेक्षा गरेका छन्। चीनको भन्सार सामान्य प्रशासनको तथ्याङ्क अनुसार सन् 2026 को पहिलो 6 महिनामा चीनको औद्योगिक रोबोटको निर्यात आर्थिक वर्ष रूपमा 18.6% बढेको छ। विश्वभरका 90 भन्दा बढी देश र क्षेत्रहरूमा 10,000 भन्दा बढी बुद्धिमान बायोपिक रोबोटहरू निर्यात गरिएको छ। यसबाहेक राष्ट्रिय चिकित्सा उत्पादन प्रशासनको तथ्याङ्कका अनुसार चीनको नवीन औषधिहरूका लागि लाइसेन्स आउट लाइसेन्स सम्झौताहरूको कुल मूल्य लगभग 110 अर्ब अमेरिकी डलर पुगेको छ। सर्वेक्षणमा सहभागीहरूले चीनको बलियो उत्पादन र नवीनता क्षमताहरू प्रतिबिम्बित गरेको मात्रै छैन, बरु चिनिया उत्पादनको शक्ति यसको उत्पादन क्षमतामा मात्र होइन, तर उत्पादन र औद्योगिक मापदण्डहरू परिभाषित गर्ने, विश्वव्यापी स्रोतहरू एकीकृत गर्ने र निरन्तर नवप्रवर्तन तथा औद्योगिक स्तर उन्नतिलाई अगाडि बढाउने क्षमतामा पनि निहित छ। हालैका वर्षहरूमा चीनका प्रमुख निर्यात उत्पादनहरू द्रुत गतिमा स्तर उन्नति भएका छन्, जबकि श्रमको विश्वव्यापी विभाजनभित्र देशको प्रतिस्पर्धात्मकता निरन्तर बलियो हुँदै गएको छ। यस प्रवृत्तिको प्रतिक्रियामा 83.8% ले चीनको उत्पादन क्षेत्रले हरियाली र प्रविधि सञ्चालित विकासतर्फ आफ्नो परिवर्तनलाई तीव्र पारिरहेको ठहर गरेका छन्। चीनको नयाँ नयाँ तीन विश्वव्यापी हुँदै जाँदा प्राविधिक नवप्रवर्तनले विश्वभरका मानिसहरूलाई फाइदा पुर्याइरहेको छ। धेरै विकासशील देशहरूलाई किफायती लागतमा बुद्धिमान स्वचालन र उन्नत चिकित्सा प्रविधिहरूमा पहुँच प्राप्त गर्न सक्षम बनाएको छ। खुलापन र समावेशिताले स्वतन्त्र नवप्रवर्तनका लागि चीनको क्षमतालाई बलियो बनाएको छ। यो सर्वेक्षण सीजीटीएनको अंग्रेजी, स्पेनिस, फ्रान्सेली, अरबी र रुसी प्लेटफर्महरूमा जारी गरिएको छ, जसमा 3339 नेटिजन्सहरूले 24 घण्टामा आफ्नो विचार व्यक्त गरेका थिए। शनिबार आयोजना गरिएको कार्यक्रममा द्रुत गतिको रोबोट सुट मानव रक्षा ढाँचा देखाइएको थियो। रोबोटहरूले गोलमा सटहरू कार्यान्वयन गरे, जबकि सहभागीहरूले तिनीहरूलाई रोक्ने प्रयास गरेका थिए। विभिन्न कौशल स्तरका खेलाडीहरूलाई मेसिनको शक्ति र सटीकता परीक्षण गर्न दिन प्रतियोगिताहरू वयस्क र युवा कोटीहरूमा विभाजित गरिएका थिए। मैले यहाँ रोबोट प्रतियोगिता भएको देखेँ, त्यसैले हामी यसमा सामेल हुन चाहन्छौँ र हाम्रा रोबोटहरू वास्तवमै कति उन्नत छन् भनेर हेर्न चाहन्छौँ, एक सहभागी झोजियानले भने। चाइना मिडिया ग्रुप CMG द्वारा सञ्चालित कार्यक्रम आइतबारसम्म चलेको छ। युवाहरूका लागि 100 स्थानीय प्राथमिक र माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई रोबोटिक्स टेक्नोलोजीको प्रत्यक्ष अनुभव गर्न आमन्त्रित गर्दै एक समर्पित विज्ञान लोकप्रियकरण सत्र आइतबार बिहान निर्धारित गरिएको थियो। अहिले विदेशी पर्यटकहरूले हेनानको मात्र होइन, हेनानको केन्द्रीय प्रान्त पनि पत्ता लगाइरहेका छन्। यसको प्रशासनिक केन्द्र झेङझौ सहर अनबाउन्ड पर्यटनमा स्थिर वृद्धि देखाउँछ। चीनको भिजा फ्री नीतिलाई धेरै हदसम्म धन्यवाद दिइएको छ।
स्थानीय एयरपोर्टका अनुसार जुलाई महिनामा भिजा बिना आएका विदेशीहरूको हिस्सा यात्रुहरूको कुल संख्याको 60% भन्दा बढी थियो। सांस्कृतिक र मनोरञ्जन परिसर नाटकीय कल्पनाहरूको सहर अतिथिहरूको बीचमा विशेष माग रहेको छ। यहाँ पर्यटकहरूले हेनानको इतिहास, परम्परा र मूल संस्कृतिलाई पुनर्जीवित गर्ने ठूलो मात्रामा नाटकीय कार्यक्रमहरू देख्न सक्छन्। आश्चर्य भवन र यो अचम्मको कुरा के छ भने हामीले पहिले कहिले पनि यस्तो देखेका छैनौं। यहाँ एक धेरै रोचक वास्तुकला रहेको छ र धेरै राम्रो माटोको टोनहरू रहेको छ। हामी पुरै परिवार सहित पाँचौं पटक चीन आएका छौं, मलेसियाका पर्यटक लिन्सिउले भने। दक्षिण चीन सागरको मुद्दा ऐतिहासिक अभिलेखहरूले देखाउँछ कि चीनले पहिलो पटक पत्ता लगाएको थियो, जुन दक्षिण चीन सागरमा नामाकरण र शोषण गरिएका टापुहरू हुन्। दक्षिण चीन सागरको मुद्दा सन् 1948मा चीनको आधिकारिक नक्साले सार्वभौमिकताको पुनः पुष्टि गर्दछ। रुनाई जियाओ दक्षिण चीन सागरमा चीनको नान्सा कुन्दाओको दक्षिण पूर्वमा अवस्थित एक जलमग्न चट्टान हो। दक्षिण चीन सागरमा चिनिया जनताको गतिविधि 2000 वर्षभन्दा पुरानो ऐतिहासिक अभिलेखले देखाउँछ। यसले यो पनि देखाउँछ कि चीन पहिलो देश हो जसले यसको वरिपरिका टापुहरू र पानीहरू पत्ता लगायो, नामकरण गर्यो र दोहन गर्यो। चीन उनीहरूमाथि निरन्तर शान्तिपूर्ण र प्रभावकारी रूपमा सार्वभौमिकता र क्षेत्राधिकार प्रयोग गर्ने पहिलो देश बनेको थियो। दोस्रो विश्वयुद्धपछि चीनले नानहाई झुदाओ वा दक्षिण चीन सागर टापुहरू फिर्ता गर्यो, जुन त्यस समयमा इम्पेरियल जापानले अवैध रूपमा कब्जा गरेको थियो। सन् 1948मा चीनले यी टापुहरूमा आफ्नो सार्वभौमिकता पुनः पुष्टि गर्दै आधिकारिक नक्सा जारी गरेको थियो। त्यसपछिका दुई दशकमा अमेरिकाले त्यहाँ सर्वेक्षण गर्न अनुमतिका लागि चीनसँग निवेदन दियो, जसको अर्थ दक्षिण चीन सागरका टापुहरूमा चीनको प्रभुत्वलाई वासिङटनले स्वीकार गरेको थियो। जापान र अन्य देशले सार्वजनिक गरेको आधिकारिक नक्सामा पनि दक्षिण चीन सागरको टापुलाई चीनको टापु मानेको छ। फिलिपिन्सको क्षेत्रीय सीमाहरू अन्तर्राष्ट्रिय सन्धिहरूद्वारा स्थापित गरिएको छ। नान्सा कुन्दाओ रेनाई जियाओ सहित फिलिपिन्स क्षेत्रभन्दा बाहिर पर्दछ। चाइना कोस्ट गार्ड सीसीजीले शनिबार चीनको वाङयान दाओ नजिकैको पानीमा अधिकार संरक्षण, कानून प्रवर्तन साथै व्यवस्थापन र नियन्त्रणमा अभ्यास गर्यो। अभ्यासहरू भ्रमण, बोर्ड, खोज र जबरजस्ती प्रवेशको निषेध तथा जबरजस्ती टोइङ जस्ता अपरेसनहरूमा केन्द्रित थिए, जसको उद्देश्य इकाइहरूको द्रुत प्रतिक्रिया र आपतकालीन ह्यान्डलिङ क्षमताहरू बढाउनु थियो। डोङगान दाजी र गानक्वान जस्ता जहाजहरू सहित एक सीसीजी गठन सिमुलेटेड खतराहरूको प्रक्रियामा तोकिएको परिचालन क्षेत्रमा परिचालित थियो। ड्रिलले डुआङयान दाओ नजिकै पानी तोड्ने प्रयास गर्ने धेरै विदेशी जहाजहरूको नक्कल गर्यो। सिमुलेटेड थ्रेट रिपोर्ट प्राप्त गरेपछि कमान्डरले स्थितिको आकलन गर्न र चेतावनी जारी गर्न तत्काल अग्रिम आदेश दिए। जब सिमुलेटेड घुसपैठकर्ताहरूले निर्देशनहरूलाई बेवास्ता गरे र उनीहरूको दृष्टिकोण जारी राखे, सीसीजी इन्टरसेप्टरहरू ब्लक गर्न र तिनीहरूलाई रोक्न गए। साना डुङ्गाहरू बोर्डिङ युद्ध अभ्यास सञ्चालन गर्न तैनात गरिएको थियो। सफलतापूर्वक नक्कली जहाजहरूको नियन्त्रण लिएको थियो। त्यसपछिको चरणमा अभ्यासहरूले विदेशी सरकारी जहाजहरू र साना डुङ्गाहरूको समन्वित फलोअप आक्रमणको अनुकरण गरे। सीसीजीले द्रुत रूपमा पुनर्स्थापना गर्यो, रक्षात्मक अवरोधहरू सृजना गर्यो र पानीको तोपहरू प्रयोग गरेर धक्का र निचोड्ने रणनीतिहरू प्रयोग गरेर र घुसपैठ गर्ने फ्लोटिलालाई पछाडि हट्न बाध्य पारे। साथै मोबाइल निषेध रणनीतिहरू अपनाएर सिंक्रोनाइज प्रक्रियामा कार्यान्वयन गर्यो। अभ्यासले धेरै जहाजहरू बीच प्रभावकारी समन्वय प्रदर्शन गर्यो र जटिल समुद्री वातावरणमा द्रुत प्रतिक्रियाहरू दिने र आकस्मिकताहरू व्यवस्थापन गर्ने क्षमतालाई मान्यता दियो। यसले गुआन आन दाओ नजिकै निरन्तर कानून प्रवर्धन गस्तीका लागि परिचालन तत्परता बढाएको विश्वास गरिएको छ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
ह्वाङ ती र छ यु बीचको युद्ध। कैयौं हजार वर्षअघि चीनको यासी र ह्वाङह नदी क्षेत्रमा धेरै जातिका मानिसहरूको बसोबास थियो।
ह्वाङह नदी क्षेत्रमा बसोबास गरिरहेका एक जातिका प्रसिद्ध नायकको नाम ह्वाङती थियो। त्यहाँ बस्ने अर्को जातिका नायकको नाम एन्ती हो। यिनीहरू दुईजना दाजुभाइ थिए। याङसी नदी क्षेत्रमा जिउली नामको एक जातिको बसोबास थियो। त्यसको नायकको नाम छ यौ थियो। उनी ज्यादै शक्तिशाली थिए। छ युका 81 जना दाजुभाइ थिए। तिनीहरूको टाउको मान्छेको थियो भने जिउ जनावरको। तिनीहरूको टाउको तामाले बनेको थियो भने हात फलामले। तिनीहरू छुरी र धनु जस्ता हात हतियार बनाउने काममा सिपालु थिए। नायके छयौ सधैँ अरू जनजातिमाथि आक्रमण गर्ने गर्दथे। एक दिन छयौले नायक एन ती जनजातिको बसोबास रहेको क्षेत्रमाथि कब्जा गरे। छयौसँगको युद्धमा एन्ती पराजित भए। नायक एन्ती नायक ह्वाङती बस्ने ठाउँमा चोलु गई सहयोगको लागि आग्रह गरे। ह्वाङतीले अन्य विभिन्न जातिका नायकहरूसँगै मिलेर चोलुमा छ यौसँग सङ्घर्ष गरे। यस युद्धलाई चीनको इतिहासमा चोलु महायुद्ध भनिन्छ। युद्धको सुरुमा छयौले राम्रा हात हतियार र वीर सैनिकका कारण विजय प्राप्त गरे। त्यसपछि ह्वाङतीले आफूलाई सहयोग गर्न नाग र अरू शक्तिशाली जनावरहरू बोलाए। जतिसुकै बहादुर भए तापनि ह्वाङतीका सेना र यी शक्तिशाली जनावरका सामु छयौका सैनिकले हार खानु पर्यो। ह्वाङतीले छयौका सैनिकहरूलाई मरिरहेको बेलामा छयौले वायु देवता र जल देवतालाई निमन्त्रणा गरे। अकस्मात आकाश अँध्यारो भयो, हुरी बतासका साथ कुहिरो आयो, बेसरी पानी पर्यो र चट्याङ पनि पर्यो। ह्वाङतीले सुक्खा देवतालाई पनि बोलाए। सुक्खा देवताले हावा र पानीलाई बगाए। छयौले फेरि राक्षसी तरिका मार्फत कुहिरोलाई बोलाए। ह्वाङतीको सेनाले केही पनि देख्न सकेनन्। ह्वाङतीले आकाशमा रहेको ध्रुव तारा मार्फत आफ्नो सेनालाई दिशा देखाएर दिग्दर्शक गाडी पनि बनाए। त्यस गाडीले सैनिकलाई कुहिरोबाट बाहिर जाने बाटो देखायो। यस भयङ्कर युद्धमा ह्वाङतीले छयौका 81 जना भाइलाई मारे र छयौलाई समाते। ह्वाङतीले छयौलाई मारेपछि उसको टाउको र जिउ दुई ठाउँमा गाडे। छयौले लगाएको हतकडी धेरै टाढा पहाडमा फ्याँकियो। त्यो हतकडी एक समूहको रुख बन्यो। ती रुखका पातहरूको रङ रातो थियो। यो छयौको रगत हो। छयौ मरेपछि मानिसहरू उसदेखि अझ डराउन थाले। ह्वाङतीले छयौको चित्र आफ्नो सैनिक झण्डामा राख्दै आफ्ना सैनिकहरूलाई प्रोत्साहित गरे र आफू विरोधी जनजातिलाई त्रसित पारे। ह्वाङती निकै चलाख र सिपालु थिए। उनलाई दरबार, गाडी, डुङ्गा र रङ्गीचङ्गी लुगाफाटा बनाउन आउँथ्यो। ह्वाङतीकी दिदी लोचिएले पनि धेरै आविष्कार गरेकी थिइन्, जस्तो कि उनले मानिसलाई रेशम किरा पाल्न सिकाइन्, रेशमका तन्तु तान्न सिकाइन् र रेशमका कपडा बनाउन सिकाइन्। लोची दिदीले छाताको आविष्कार पनि गरेकी थिइन्। चीनको पुरानो पौराणिक कथामा ह्वाङतीलाई निकै मान गरिएको छ। त्यसपछिका मानिसहरूले आफूलाई ह्वाङतीका सन्तान भएको भन्ठानेका छन्। एन्ती र ह्वाङती पहिले नजिकैका नाता कुटुम्ब भएकाले चिनियाहरूले आफू एन्ती र ह्वाङतीका सन्तान भएको ठहर गरेका छन्। यी दुईजना साझा पुर्ख्यौलीको सम्झना गर्नका लागि चिनियाहरूले ह्वाङह नदीको किनारमा पर्ने पल्लो सान्सी प्रान्तको ह्वाङलिङ जिल्लादेखि उत्तरी क्षेत्रको छियाङ पहाडमा ह्वाङतीको समाधि बनाएका छन्। प्रत्येक वसन्त ऋतुमा विश्वका विभिन्न ठाउँमा बसोबास गरिरहेका चिनिया मुलुकका विदेशीका प्रतिनिधिहरू त्यहाँ भेला भई ह्वाङतीको स्मरण गर्दछन्। हौईले सूर्यलाई तारो हानेको कथा। प्राचीन कालमा आकाशमा 10वटा सूर्य थिए। ती 10वटा सूर्यको किरणले जग्गालाई साह्रै राम्रोसँग तताए। परिणामस्वरूप खेतीपाती केही पनि हुन सकेन। मानिसहरूलाई सास फेर्न पनि गाह्रो भएर बेहोस हुन थाले। जनावरहरू सुकेका ताल तथा नदी र तातिएको जङ्गलबाट बाहिर निस्के र मानिसहरूलाई मार्न थाले। मानिसहरू विपत्तिमा परेको कुरा देवता थिएनदीले थाहा पाएपछि हौई र उनकी स्वास्नी छाङ होलाई मानिसहरूको मद्दत गर्न धरतीमा पठाए। हौई आफ्नी स्वास्नीसँगै थिएनडी सम्राटले दिएको रातो धनुष र एक झोलाको बाण लिएर गए। हौईले 10वटा सूर्यलाई पालै पालो गरी एक दिन एउटा सूर्य निस्केर मानिसहरूलाई उज्यालो र न्यानो दिन अनुरोध गरे। तर 10वटा सूर्यले उसको कुरा मान्दै मानेनन्। रिसले चुर भएका हौईले सेतो बाण लिएर 9वटा सूर्यलाई मारिदिए। आकाशमा अब एउटा सूर्य मात्रै बाँकी रह्यो। त्यसैले मानिसहरूले हौईलाई खुब मन पराउन थाले।
हौईको सफलता स्वर्गका कुनै पनि देवतालाई मन परेन। तिनीहरूले देवराज थिएनडी कहाँ गएर हौईका बारेमा नराम्रो कुरा सुनाए। थिएनडीले हौई र उसकी स्वास्नी छाहोलाई निकाले। उनीहरू दुईजना केही उपाय नलागेपछि सामान्य मानिसहरू सँगसँगै बसेर अलिक दुखी जीवन बिताउन थाले। हौई शिकार गर्थे। आफ्नी स्वास्नीको आफूसँगै दुखी जीवन बिताउनु परेकोमा हौईलाई दुःख लाग्यो। उनको खुनलुन पहाडमा बस्ने देवी सिवाङ्गमुसँग एक किसिमको ओखती भएको कुरा सुने। मानिसले यस औषधि खाएपछि ऊ उडेर स्वर्ग जान सक्छ भन्ने कुरा हौईलाई थाहा भयो। हौईले धेरै दुःख गरेर खुनलु पहाडमा पुगे र देवी सुवाङ्गमुसँग औषधि मागेर पाए। त्यो औषधि दुईजनाका लागि कम भएका कारणले उनले यो औषधि घरमा लुकाए। हौईकी स्वास्नी छा हो यस्तो दुःखमय जीवन बिताउन इच्छुक थिएनन्। हौई बाहिर गएको बेला पारेर छा होले लुकाइकन राखिएको औषधि खोजेर पाइन् र एक्लै उक्त औषधि खाइन्। त्यो औषधि खाने बित्तिकै छा होको जिउ बिस्तारै हलुङ्गो भयो। उनी उडेर चन्द्रमामा पुगिन्। हौईले छा हो चन्द्रमामा गइसकेको कुरा थाहा पाएर साह्रै दुखी भए र छा होसित एक्लै आफू खुसी बिदा लिए। हौई एक्लो भएपछि पनि शिकार गर्थे र केही शिष्यहरूलाई तारो हान्न सिकाउँथे। उनका विद्यार्थीहरूमध्ये फोङ मोन नामक एकजना शिष्य थिए। उनी तारो हान्न धेरै सिपालु थिए। उनले हौई जीवित रहिरहेमा आफू कहिल्यै पहिलो स्थानमा पुग्न नपाउने सोचेर एक दिन हौईलाई रक्सी लागेको बेला पारेर मारिदिए। चन्द्रमामा पुगेकी छा हो खाली औषधि बनाइरहेको एउटा खरायो र रुख काटिरहेको एकजना बुढासँग बस्दछिन्। जब उनी श्रीमान हौईसँग बिताएको जीवनको सिंहावलोकन गर्थिन् तब उनी आफूलाई झन एक्लो अनुभव गर्थिन् र पछुताउँथिन्। हालसम्म पनि छा हौले चन्द्रमामा दुःखमय जीवन बिताइरहेकी छन्।
श्रोता, यस वर्ष नेपाल चीन कूटनीतिक सम्बन्धको 71औं वर्ष भएको छ। तर नेपाल र चीन सम्बन्ध धेरै लामो समयदेखि रहँदै आएको कुरा विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। आधिकारिक रूपमा भने नेपाल र चीनबीच सन् 1955 अगस्त 1 मा सम्बन्ध स्थापित भएको थियो। कार्यक्रममा अबको पालोमा चीनको विकास र उपलब्धिबारे तयार पारिएको यो विशेष रिपोर्ट।
नेपाल र चीनबीच औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएको 71औं वर्षगाँठ मनाइरहँदा दुई देशबीचको सहकार्य, व्यापार र रणनीतिक साझेदारीका आयामहरूमाथि व्यापक चर्चा भइरहेको छ। तर कूटनीतिक लिखत र आधुनिक राजनीतिक सम्बन्धभन्दा धेरै अघि करिब 1500 वर्ष पूर्व दुई छिमेकी देशलाई जोड्ने सबैभन्दा बलियो जग सांस्कृतिक, बौद्धिक र धार्मिक आदान प्रदान थियो, जसका मुख्य सूत्रधार आधुनिक नेपालको कपिलवस्तु अर्थात् प्राचीन शाक्य गणराज्यमा ईस्वी सम्वत 359मा जन्मिएका महायान बौद्ध दर्शनका प्रकाण्ड विद्वान आचार्य बुद्ध भद्र थिए। शाक्य वंशमा जन्मिएर सानै उमेरमा अनाथ भए तापनि विलक्षण प्रतिभा र आध्यात्मिक तीव्र झुकावका कारण बौद्ध सङ्घमा प्रवेश गरेका बुद्ध भद्रले नगराहर र कश्मीरका प्रख्यात अध्ययन केन्द्रहरूमा पुगी महायान बौद्ध धर्मशास्त्र, सूत्र, विनय र ध्यान साधनाको कठोर अभ्यास गरी आफ्नो समयका सर्वोच्च ध्यान गुरुका रूपमा ख्याति कमाएका थिए। तत्कालीन चीनमा संस्कृतिका मूल ग्रन्थहरूको सही अनुवादको ठूलो अभाव रहेका बेला चिनिया यात्री भिक्षु फाक्सियान र चिनिया दूतहरूको विशेष निमन्त्रणामा ईस्वी सम्वत 406मा रेशम मार्ग मध्य एसियाका कठिन भूभाग, समुद्री आँधी बेहेरी र विषम मौसमको सामना गर्दै 3 वर्षको कठोर यात्रापछि ईस्वी सम्वत 409मा चीनको राजधानी छाङआन अर्थात् हालको सियान पुगेका बुद्धभद्रले आफ्नो 70 वर्षको जीवनकालमा 15 भन्दा बढी महत्त्वपूर्ण महायान बौद्ध ग्रन्थहरू तथा विनय पिटकका खण्डहरू गरी कुल 117 भन्दा बढी भागको सफल अनुवाद गरेर चिनिया बौद्ध साहित्यमा क्रान्ति ल्याएका थिए। उनले गरेको सबैभन्दा महान र युगान्तकारी योगदान महावैरोचन अवतंसक सूत्रको 60 भागमा गरिएको पहिलो पूर्ण चिनिया अनुवाद थियो, जसको दार्शनिक जगमा पछि गएर चीनमा प्रसिद्ध हुआयन सम्प्रदायको स्थापना भयो भने फाइयानसँगको सहकार्यमा अनुवाद गरिएको 60 भागको महासाङ्घिक विनयले चिनिया बौद्ध सङ्घमा अनुशासित भिक्षु जीवन र नैतिक नियमको बलियो जग बसालेको थियो। केवल ग्रन्थ अनुवादका मात्र नभई व्यावहारिक ध्यान साधनाका सर्वोच्च आचार्य रहेका बुद्धभद्रले छाङआङ, लुसान पर्वत र जियाङकाङ अर्थात् हालको नानजिङमा बसेर सयौं चिनिया शिष्यहरूलाई ध्यानको व्यावहारिक तालिम दिएका थिए, जसले चीनमा पछि गएर अत्यन्त लोकप्रिय भएको चान र जापानमा जेन नामले चिनिने ध्यान परम्पराको प्रारम्भिक दार्शनिक तथा व्यावहारिक जग निर्माण गर्यो। 5औं शताब्दीमा छापाखाना र आधुनिक सञ्चार माध्यम नभएको कठिन अवस्थामा 60 भागको विशाल अवतंसक सूत्र संस्कृतबाट चिनियामा अनुवाद गर्नु तत्कालीन विश्व इतिहासकै एक असाधारण बौद्धिक उपलब्धि थियो, जसले नेपाल केवल बुद्धको जन्मभूमि मात्र नभई उच्च दार्शनिक ज्ञान र विद्वताको जननी पनि हो भन्ने तथ्यलाई प्राचीन पूर्वी एसियाभरि प्रमाणित गरेको थियो। आज नेपाल चीन कूटनीतिक सम्बन्धको 71औं वर्षगाँठ मनाइरहँदा ऐतिहासिक कालक्रमका हिसाबले बुद्धभद्र राष्ट्रिय विभूति अरनिको भन्दा करिब 800 वर्ष र भृकुटी भन्दा 200 वर्ष अघि चीन पुगेर नेपाली ज्ञान र संस्कृति फैलाउने प्रथम ऐतिहासिक दूत थिए भन्ने तथ्यलाई स्मरण गर्दै दुई देशबीचको भावी सम्बन्धलाई केवल आर्थिक र भौतिक पूर्वाधारमा मात्र सीमित नराखी सफ्ट पावर र सांस्कृतिक कूटनीतिक माध्यमबाट अघि बढाउनु बुद्धभद्रप्रतिको सच्चा सम्मान र 71औं वर्षगाँठको वास्तविक सार्थकता हुनेछ।
श्रोता, हिमालले जोडेको मित्रता, विश्वासले बलियो बनाएको साझेदारी, नेपाल र चीनको सम्बन्ध समयसँगै अझ बलियो बन्दै गएको छ। पूर्वाधारदेखि स्वास्थ्य, व्यापारदेखि पर्यटनसम्म सहकार्यको नयाँ अध्याय लेखिँदैछ। 71 वर्षको मित्रता आज विकास, समृद्धि र साझा भविष्यको बलियो पुल बनेको छ। अबको पालोमा यही सन्दर्भमा नेपाल चीन मामिला विज्ञ लोककृष्ण भट्टराईसँग गरिएको यो संवाद।
म चाहिँ सम्राटको नजिक चाह बस्न पाऊँ भन्ने भनेपछि ल तिमी राजसभाको सदस्य भयो, चीनको राजसभाको सदस्य ल हेर्नु नेपाली त्यसरी भए। र उनले त्यहाँ चाहिँ छवटी श्रीमती ल्याए, यहाँ एउटा लिएर गएको, त्यहाँ अलि युवक हुँदै हुँदै छवटी श्रीमती ल्याए र हुनान प्रान्तकी पनि श्रीमती ल्याए। हुनान प्रान्त माओसेतुङको जन्मस्थान हो कि होइन? त हुनान प्रान्तकी श्रीमती ल्याए। यहाँ चाइनिज राजदूत लित पाओ भन्ने एउटा मान्छे हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न, 90-92 वर्ष बेजिङमै हुनुहोला, कहाँ हुनुहोला। उहाँ चाहिँ मेरो चाहिँ उसमा संस्थामा आउनुभएको थियो, पुष्पलाल फाउन्डेसनमा आउँदाखेरि मैले यो प्रश्न गरेको थिएँ कि अरनिकोले हुनान प्रान्तकी केटी ल्याएर बिहा गरेपछि त्यहाँबाट जन्मिएका छोराछोरी, 5 भाइ छोरा जन्मे, 3 बहिनी छोरी जन्मे हुनान प्रान्तबाट, जम्मा उनका 28-29 जना छोराछोरी भए, 6वटी रानी 7वटी रानीबाट श्रीमतीबाट होइन भने माओसेतुङ उनको चाहिँ त्यो रगत माओसेतुङमा नेपाली रगत छ भनेर भनेको थिएँ कि मैले।
ए।
भन्दा उनी चाहिँ त्यो राजदूत चाहिँ आँखाभरि आँसु पारेको थियो। नेपाल र चिनको सम्बन्ध भने त्यस्तो हो के, यति निकट सम्बन्ध हो कि, बुझ्नुभयो न। त्यसैले 1955 यताको कूटनीतिक सम्बन्ध होइन नेपाल र चिन। अहिले पनि पछि जस्तो अब आदान प्रदान यही आधुनिक 7 साल पछाडि कुरा गर्नुहुन्छ भने पनि हिजो राणा शासनमा पनि आदान प्रदान हुन्थ्यो होइन। त्योभन्दा अगाडि तपाईँ भीमसेन थापाले पनि अङ्ग्रेजलाई धपाउन चिठी लेखाएको छ चिनको सम्राटलाई होइन। त्योभन्दा अगाडि बहादुर शाहले चिठी लेखाएको छ, त्योभन्दा अगाडि पृथ्वीनारायण शाहले चिठी लेखाएको छ होइन। त्योभन्दा अगाडि नेपालका मल्ल राजाहरूले पनि चिनसँगको सम्बन्धमा चिठी लेखाएको छ। त्योभन्दा अगाडि नेपालका लिच्छवी राजाहरूको पालामा भ्रिकुटी दिएको तपाईँलाई भनिहालेँ मैले। भनिसकेपछि चीन र नेपालको गाढा सम्बन्ध यो चाहिँ नङ र मासु जस्तो हो नानी, यसरी बुझ्नुपर्छ।
हजुर, जुन अब हामीले अब भन्दाखेरि त सम्झौता भएको है, 1955मा अगस्त 1 मा चाहिँ दुई मुलुकबीच सम्बन्ध सम्झौता भएको भन्ने आइरहेछ नि त, कूटनीतिक सम्बन्ध भएको जुन त्यो मैले भने त्यो जुन कूटनैतिक सम्बन्धमा हस्ताक्षर भयो, त्यसमा दुई मुलुकले गरेका जुन बाचाहरू थिए दुई मुलुकले पुरा गरेका छन् कि छैनन्, यहाँलाई के लाग्छ?
छन् नि। त्यो तपाईँले भन्नुभयो कि मैले अझ त्यो 1955मा टङ्कप्रसाद आचार्य चिन जानुभयो होइन, यहाँ प्रधानमन्त्री 1955मा उहाँ चाउएनलाई र टङ्कप्रसादको बिचमा एग्रिमेन्ट भएका हुन् पञ्चशीलका आधारमा। नेपाल र चिनको सम्बन्ध पञ्चशील भनेको 5वटा अनाक्रमण, एकले अर्कालाई सम्मान गर्ने अनि यी लगायत पञ्चशीलका जुन सिद्धान्तका आधारमा र असंलग्न परराष्ट्र नीतिलाई आधार मानेर होइन दुई राष्ट्र चाहिँ एक हुने भन्ने हिसाबले चाहिँ 1955मा सन्धि भयो। यो चाहिँ क्रान्तिपछिको सरकारसँग क्या, तपाईँले यसरी बुझ्नुहोस्। त्यो हाम्रो कूटनीतिक सम्बन्ध त्यो धेरै अगाडिको सम्बन्ध हो, त्यसलाई त्यसरी भन्न मिल्दैन। यो चाहिँ चिनमा जनवादी क्रान्ति जब माओसेतुङको शासन नेपाल चाइनिज कम्युनिस्ट पार्टीले शासन गरिसकेपछि र नेपालमा राणा शासन फालिएपछि पछिको सम्बन्ध 1955बाट सुरु भयो।
पछिको सम्झौता। ए हजुर।
र अब यो सम्बन्धदेखि अहिलेसम्म नेपालमा तपाईँको चाहिँ टङ्कप्रसादले उहाँ भिजिट गर्नुभयो, त्यसपछि चाउएनलाई नेपाल आउनुभयो, त्यसपछि विश्वेश्वर प्रसाद कोइराला चिन जानुभयो होइन, त्यसपछि फेरि चाउएनलाई नेपाल आउनुभयो, नेपालको संसदलाई सम्बोधन गर्नुभयो उहाँको प्रधानमन्त्री। त्यसपछि राजा महेन्द्रले 17 सालमा चाहिँ डेमोक्रेसीलाई चाहिँ खतम गरेर लिएपछि पनि राजा आफू पनि गए होइन, माओसेतुङसँग भेटे होइन। त्यसपछि त्यो राजाको पालामा वीरेन्द्र पनि जाने आउने गरे होइन, राजा वीरेन्द्र पनि। अनि त्यसपछि तपाईँको फेरि पनि लिसिन्यन आए नेपाल, देङ साओपिङ आए, होइन। पटक पटक वीरेन्द्रको भ्रमण भयो, पटक पटक कीर्ति विष्टको भ्रमण भयो। र बहुदल आइसकेपछि पनि तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाको चीन भ्रमण भयो, मनमोहन अधिकारीको चीन भ्रमण भयो, होइन। त्यसपछि अरू सबै यहाँका प्रधानमन्त्रीहरू जति पनि भए तपाईँको चाहिँ भनौँ के भन्छ पुष्पकमल दाहाल पछाडिका प्रधानमन्त्रीहरू, माधव कुमार नेपालदेखि लिएर खड्गप्रसाद ओली, होइन, शेरबहादुर देउबा, होइन, यिनीहरू जम्मैले चीन भ्रमण गरेका छन्।
हजुर।
र चीनका नेताहरू पनि नेपाल धेरैले भ्रमण गर्नुभएको छ। र अझ भनौँ 2019मा त्योभन्दा अगाडि गणतन्त्र नेपाल भइसकेपछि नेपालका राष्ट्रपति रामवरण यादवले चीन भ्रमण गर्नुभयो, विद्यादेवी भण्डारीले गर्नुभयो। र अझ त्यसपछि 2019मा चीनका महामहिम राष्ट्रपति सी जिनपिङले भ्रमण गर्नुभयो। भनिसकेपछि नेपाल चाहिँ फेरि तपाईँ के बुझ्नुहोस् भने अहिले नेपालको विकासका निम्ति संसारमा सबैभन्दा बढी एड दिने राष्ट्र दुईटा हुन्, एउटा जापान, एउटा चीन, होइन। त्यसैले चीन कति घनिष्ठ छ तपाईँले हेर्नु त, कत्रा कत्रा पूर्वाधार बनाइदिएछ, तपाईँ बुझ्नुहोस् न। कोदारी राजमार्ग 1, रसुवागढी काठमाडौँ राजमार्ग 2, काठमाडौँ पोखरा राजमार्ग 3, पोखरा बागलुङ राजमार्ग 4, अनि बागलुङदेखि रुकुम हुँदै पुष्पलाल राजमार्ग 5, होइन। त्यसपछि मुगलिङ तपाईँको चाहिँ चितवन राजमार्ग 6, होइन। अनि सुर्खेत, होइन, नेपालगञ्ज सुर्खेत राजमार्ग 7 है। भनेपछि राजमार्गै राजमार्ग कति बनाइदिए र फ्याक्ट्री कति दिए। हाम्रा साथीहरूले हाम्रा बदमासी गरेर निजीकरण गरे। त्यो म लेफ्टलाई भन्दा नेपाली कङ्ग्रेसलाई दोष दिन्छु यसमा, किनभने उसले गरे हो नि निजीकरण। जस्तो उसले चाहिँ के भन्छ टायर फ्याक्ट्री बनाइदिएको थियो, त्यहाँ कागज कारखाना बनाइदिएको थियो चिनले, अनि त्यसपछि आएर इँटा टायल कारखाना बनाइदिएको थियो, होइन, कागज कारखाना बनाइदिएको थियो, बाँसबारी छाला जुत्ता कारखाना कति बनाइदिएको थियो, कति बनाइदिएको थियो।
धेरै।
त्यो अलावा चिनले मात्रै रुसले पनि बनाइदिएको चुरोट कारखाना यी सबै निजीकरण गरेर ध्वस्त पार्यो। हामी आफै खतम भयौँ क्या हो। त्यसैले गर्दा चीन जस्तो मित्र देशले नेपाललाई अहिले पनि चिनले वाच गरिरहेछ। किनले चीन विरोधी गतिविधि नेपालमा हुनुहुन्न, अहिले हुन लागेको छ। जस्तो अहिले यही वर्तमान सरकार आइसकेपछि मैले सुनेको सिडिओको स्वीकृतिमा दलाई लामाको चाहिँ जन्मोत्सव मनाउन नामग्याल स्कुलमा दिइयो, त्यहाँ चाहिँ अमेरिकन लगायत पश्चिमा राष्ट्रहरूका राजदूतहरू गए भन्ने यो कडा कुरा हो। यस्तो कुरा यो बालन सरकारले नियन्त्रण गरेन भने नेपाल र चीनको सम्बन्ध खराब हुन्छ। र किनभने नेपालको भूमि अथवा नेपाल मात्रै होइन, नेपालको भूमि भारत र चीन दुइटैको विरुद्ध प्रयोग गर्न दिनु हुँदैन। हाम्रो दुइटै मित्र हुन् नि। अझ मैले भने यत्रो घनिष्ठ मित्र भारत त 1947 पछि भारत भए त हो, होइन? नभए त मगध थियो हाम्रो छिमेकी, त मगध राज्य थियो नि। यो पटना सटना यो काशी प्रयाग चाहिँ मगध राज्य अन्तर्गत पर्थे। मगध हो हाम्रो छिमेकी, भारत होइन क्या, बुझ्नु भएन? चीन चाहिँ हो हाम्रो छिमेकी, तिब्बत पनि होइन, तिब्बत त रजौटा जस्तो हो, मुस्ताङी राजा जस्तो हो, बुझ्नु भएन? चिनै हो हाम्रो छिमेकी। त्यसैले हामीले चाहिँ फुकी फुकी कदम चाल्नुपर्छ। चीन हाम्रो घनिष्ठ मित्र हो।
हजुर, यहाँले घनिष्ठ मित्र भनिसक्नुभयो, जस्तो यहाँले अहिले भर्खरै राजमार्ग मात्रै पनि धेरै गनाइसक्नुभयो। यो हिसाबले विकास निर्माणदेखि या धेरै विषयमा चाहिँ धेरै कुरामा के अरे चीनले चाहिँ नेपाललाई खुला हृदयका साथ एकदमै सहयोग गर्दै आइरहेको छ। तथापि अझै पनि हामी कता कता चीनले सहयोग गर्न चाहँदा चाहँदै पनि हामी चाहिँ चुकेको भन्ने पनि कुरा आउने गर्छ। यहाँलाई चाहिँ के लाग्छ?
एकदमै हामी चुक्यौँ। मैले पहिला पनि भनेको थिएँ, तपाईँले एउटा कुरा केपी ओलीले गरेको एउटा राम्रो काम, अरू धेरै नराम्रो काम गर्नु उहाँले। एउटा राम्रो काम के भने पार्वन सन्धि गर्नुभयो चीनसँग, बुझ्नुभयो? किनभने हामीलाई जहिले पनि भारतले पार्वनमा धेरै हेपेको थियो, हो कि होइन? र चीनसँग पार्वन सन्धि गरिसकेपछि हाम्रो यहाँबाट चाहिँ ग्वाङजाओ बन्दरगाह हुने हो। किनभने जब बाटो बनिसकेपछि त्यो पार्वन सन्धि गरिसकेपछि मैले केपी ओलीलाई के भनेको थिएँ, उहाँ एकदम लेजी मान्छे हो क्या। लेजी नभएको भए र तपाईँको सिगात्सेसम्म रेल आइसकेको छ, आधुनिक रेल क्या। मैले के यो चाहिँ तपाईँलाई योभन्दा अगाडि तपाईँको गिरिजा शान्ति वार्ता भइसकेपछि माओवादी प्रचण्डहरूलाई शान्ति वार्तामा ल्याएपछि गिरिजा प्रसाद कोइराला जुन प्रधानमन्त्री हुनुभयो त्यसको परराष्ट्र मन्त्री साहना प्रधान हुनुहुन्थ्यो है।
हजुर हजुर हजुर।
साहना प्रधानलाई मैले के भने भने त उहाँ चिन जाँदै हुनुहुन्थ्यो। मैले तपाईँले के भन्नुहोस्, अब चिनमा गएर चाहिँ कसलाई भेट्नुहुन्छ, अब राष्ट्रपति प्रधानमन्त्री जसलाई भेट्नुहुन्छ, तपाईँले सिगात्सेमा रेल आइसकेको छ, सिगात्से काठमाडौँ पोखरा लुम्बिनी यो रेल चाहिँ तपाईँले चाहिँ प्रस्ताव गर्नुहोस् भनेको थिएँ। उहाँले नै गर्नुभएको प्रस्ताव हो। त्यो प्रस्ताव गर्नुभयो, यसलाई कन्टिन्यू गरेर केपी ओलीले पार्वन सन्धि गरे गुवाङजाओमा। त पार्वन सन्धि गरेपछि ओलीलाई मैले के भने भने तपाईँ अब पटक पटक यहाँ लेखेर पठाउनुहोस् न, चिनले त के भनेको छ भने तपाईँले छानेर पठाउनुहोस्, 22वटा 9वटा 22वटा प्रोजेक्ट पठाएर छ, 22वटा मध्ये कुन कुन चाहिँ गर्ने, 9वटा पठाउनुहोस् भन्दा पठाउनै ढिलो, यहाँको ब्युरोक्रेसी पनि ढिलो, फेरि इन्डियासँग तर्सिने पश्चिमाहरूसँग तर्सिने मान्छे छन् यहाँ होइन। यिनीहरूले तपाईँको यदि यो सरकारहरूले विभिन्न सरकारहरू बने त्यसपछि तपाईँको चाहिँ 68 पछि होइन, फेरि 72मा संविधान बन्यो, संविधान बनेपछि ओली, सुशील कोइराला आदि इत्यादि सबै प्रधानमन्त्रीलाई मैले भनेको क्या, भन्दाखेरि के भनेको भने सिगात्से काठमाडौँ जुन सानाले प्रस्ताव गरेको रेल हो, सिगात्से काठमाडौँ त 82 किलोमिटर मात्रै छ, 482 होइन, रेल चाहिँ 82 किलोमिटर हुन्छ, एज ए किलोमिटर चाहिँ 435 छ सिगात्सेबाट काठमाडौँ होइन। खालि रसुवागढीको एउटा पहाडलाई सुरुङ मार्ग बनाउनुपर्छ, अन्त सबै सम्म छ, रसुवाबाट तल नुवाकोटसम्म छ, त्योभन्दा उता चिनको तिब्बतसम्म छ, खालि त्यो तिब्बतबाट काटेर यहाँ नुवाकोटमा ल्याउने क्या, त्यतिसम्म बनाउनुपर्छ। र त्यो रेल चाहिँ तपाईँले काठमाडौँ पोखरा लुम्बिनी यो काम गर्नुहोस् भने सबैलाई भने मैले, बुझ्नु भएन। सुशीलजीले पनि गर्नुभयो, प्रयास गर्नु, ओलीलाई पनि भने गर्नुहोस् भने ओली किन डराउनु भएको नि पछिल्लो कालमा यो अस्ति यो डिथ्रोन यो जेन्जी मुभमेन्ट हुनुभन्दा अगाडि चाहिँ सी जिनपिङलाई भेटेर भने होइन, अझ तपाईँले चाहिँ पछाडि मैले चाहिँ पुटिनलाई पनि भेटेँ, पुटिनलाई भेटेर तपाईँको चाहिँ पुटिनसँग कुरा भयो, झापाका केचना कलनबाट महेन्द्रनगरसम्म आधुनिक रेल, अनि च्याङथापुबाट झुलाघाटसम्म पहाडी रेल र काठमाडौँ र तपाईँको चाहिँ पोखरामा अत्याधुनिक क्यान्सर हस्पिटल बनाउने कुरा चाहिँ पुटिनसँग कुरा गरेको छु भनेर उसले भन्थे। त बिचैमा जेन्जी मुभमेन्ट भएर उनी डिथ्रोन भए। र त्योभन्दा अगाडि नै चिनले त 2019मा आएका हुन् तपाईँको चाहिँ हाम्रो चाहिँ सी जिनपिङ होइन, उनी आएका हुन्। त्योभन्दा अगाडि नै यो प्रस्ताव गरेको, ग्वाङजाओमा बन्दरगाह त्यो बनेको ओलीले प्रस्ताव गरेको त्योभन्दा अगाडि हो। 2016देखि अहिले 26सम्म रेल काठमाडौँ आइसक्थ्यो क्या। चिनले अहिले पनि चिन सही साथ के छ भने यदि तपाईँले यहाँ चाहिँ चिन विरोधी चालखेल गर्न दिनुहुन्न, जस्तो फेरि दलाई लामाको अहिले जुन दलाई लामाले यो बालेन शाहलाई र सुशीला कार्कीलाई बधाई दिएकोमा उनीहरूले निको मानेको छैनन्, चिनियाहरूले निको मानेको छैनन्। र यिनीहरूले किनभने यो हेर्दाखेरि त डाइरेक्ट अमेरिकन गभर्मेन्ट जस्तो देखियो नि त, यो बालेन शाह पनि सुशीला कार्की पनि हिजो होइन, नभएदेखि त्यो ग्रहण गर्ने होइन। बालेन दलाई लामा भनेको त एउटा भागेर आएको भगोटा हो नि, चिन भनेको विशाल राष्ट्र हो नि होइन, उसको विरुद्धमा जाने काम कुनै पनि गर्नु हुँदैन भन्ने कुरा हो। त्यसैले तपाईँको अहिले पनि केही बिग्रेको छैन। तपाईँको अहिले नेपालमा संसदमा रहेका दलहरू इन्क्लुडिङ अब रवि, तपाईँ भन्दै हुनुहुन्छ चिन जाने, रवि बालेन भयो, प्रचण्ड भयो अथवा ओलीको पार्टी भयो, गगन थापा शेर्पा, सबै पार्टी संसदमा रहेका दल र बाहिरका मान्छेहरू मिलेर सी जिनपिङलाई डाइरेक्ट पत्र लेख्ने, सिगात्से काठमाडौँ पोखरा लुम्बिनी रेल बनाइदिनुहोस् अनुदानमा, हामी ऋणमा हामी तिर्न सक्दैनौँ, अनुदानमा बनाइदिन्छन्, भोलि बनाइदिन्छन् उनले। त्यस्तो उदाहरण चिनियाहरू तपाईँले हो। अब अहिले के छ भने यहाँ त मान्छेहरू के भनिरहेका छन् भने चिन विरोधी अखडा यहाँ बनाउने होइन, एमसिसी त पास भइसकेको छ, अब शेरबहादुरले चाहिँ एसपिपी प्रोजेक्ट यहाँ नेपालमा हुँदैन भन्दा कुटाइ खायो होइन, शेरबहादुर अहिले भनौँ न बिचरा कुटाइ खायो नि त एसपिपी रिजेक्ट गर्दा। नेपालमा अमेरिकी सेना ल्याउने होइन, चिन विरोधी अखडा बनाउने जुन कोसिस भइरहेको छ त्यो भयो भने नेपालको अभिशाप हुन्छ। सी जिनपिङले त 19मा आएर भनेका छन् यदि हाम्रा छिमेकमा त्यस्तो कुनै त्यस्ता किसिमको चाहिँ प्रक्रिया र कुरा भयो भने हड्डी सड्डी भात दिन्छु भनेको छ नि उनले त होइन। तपाईँको अहिले अत्याधुनिक चिनसँग अहिले डोनाल्ड ट्रम्प किन गएको चिनमा होइन, म नसक्ने भयो योसँग त व्यापार हाम्रो ध्वस्त हुन्छ, मिल्न पऱ्यो भन्न गयो नि। त्यसैले हामीले तपाईँ मार्फत मेरो सुझाव के छ भने यो गभर्मेन्टलाई दलाई लामासँग हबनब गर्ने होइन, टिओबीसँग मिलेर हिँड्ने होइन। तपाईँ गृहमन्त्रीले पनि आत्मालोचना गर्नु पऱ्यो, म टिओबी होइन नेपाली हुँ भन्नु पऱ्यो।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं।
हवस् त, आजका लागि भने कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी विक्रम अधिकारी, मल्लिका थापा सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।